Hello, good morning guys. आज चाहिँ तुलसीपुर कामले गर्दा हामी चाहिँ अहिले एकछिन गणेशपुर पार्क घुम्न आएको छौँ। बुवा र म गणेशपुर पार्क भिजिट गर्दै। असाध्यै अहिले चाहिँ धेरै राम्रो बनाएको छ पार्क चाहिँ, राम्रो छ नि। हामी चाहिँ बिहान करिब 7 बजी हिँडेको, त्यहाँबाट एकदम चिसो थियो, हुस्सोले गर्दा चिसो नै धेरै भयो, चिसो धेरै खाइयो र चाहिँ अहिले चाहिँ घाम लागेको छ। एकछिन पार्कतिर भिजिट गरौँ भनेर पार्क घुम्न आएको। गौतम बुद्धको बनाएको छ, भिजिट गर्नुलाई यहाँ आएपछि, तुलसीपुर आएपछि यो ठाउँ चाहिँ घुमेरै जानु होला, एकदम राम्रो बनाएको पार्कहरू। धेरै राम्रो। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ धेरै फरक भइसकेको रहेछ यो चाहिँ ठाउँ। फेरि यस्तो यहाँ अब नयाँ नयाँ डिजाइनको उहरू बनिरहेको छ। पहिले चाहिँ गौतम बुद्धको थिएन, अहिले चाहिँ यो पनि राम्रो, यो राखेर पनि एकदम राम्रो। पार्क असाध्यै राम्रो, जे होस् बिस्तारै बिस्तारै अझै विकास गर्दैछ। मूर्तिहरू हुनु, जो लेडिजको मूर्ति, जिराफ पारी, हात्ती छ, हात्ती पारी छ। यो बिचमा यो दिउँसो पख यहाँ बिचमा पानी आउँछ साह्रो। हन्टिङ स्टेसन भनेर यहाँ चाहिँ एकदम राम्रो। यो चाहिँ नर्मल चाहिँ यहाँ पानी आउने गर्छ। लेडिज असाध्यै राम्रो, सुन्दर, धेरै सुन्दर। फेरि गैँडा पनि छ, यता जिराफ, गधा, मङ्की। अब चाहिँ यहाँ केही एकछिनमा पानी चलाइदिन्छ। अब चाहिँ पानी चलाउनु आएको देखाउने छु तपाईँहरूलाई, देखाउनु न। मान्छेलाई आउँदैन। देख्नु चाहिँ यस्तो छ विकास यहाँको चाहिँ, असाध्यै राम्रो। यस्तो हेर्नुलाई अब अरू ठाउँ जानु पर्दैन, यही पनि देखिन्छ।
यस्तो गरौँ भनेर लागिहाल्यो धुवाँ टाइपको यस्तै हो। त्यो हेरेर।
काम चलिरह अहिले चाहिँ। यहाँ चाहिँ अब दिनदिनै अहिले नयाँ चिज बन्दैछ त्यहाँ चाहिँ। यही हो विकास भनेको नै, आफ्नो ठाउँको विकास आफै गर्नुपर्छ सबै मिलेर। यो ठाउँको विकास चाहिँ यहाँ सबै मिलेरै गर्नुभएको। यहाँको टिकट सिस्टम छ एकजनाको 50 रुपियाँ र त्यही आएको पैसाले सङ्कलन गरेर यहाँ नयाँ नयाँ निर्माणहरू गर्नु चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ काम चलिरह अहिले चाहिँ। पहिले हेरेर धेरै राम्रो विकास भइसकेको छ। यता गार्डन ठ्याक्क फुलको गार्डनहरू लगायत यस्तो पानी आउने सर पानी आएको छ। यो आनन्दको ठाउँ। सरसफाइ फोहोरहरू फाल्नु पाएन, फोहोरहरू गराउनु भएन, आफै नै बुझ्नुपर्ने कुरा यो चाहिँ। अब यहाँ जिराफको लगायत धेरै यहाँ मूर्ति बनाउनु भएको छ, हात्तीको छ, गैँडाको। अब सरसफाइ कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। काम भइरहेको छ चाहिँ। यहाँ चाहिँ फोटोसुटको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ फोटोसुट कार्यक्रम पनि भइरहेको छ बारी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ काम भइरहेको छ सरसफाइको। घाँस अब जङ्गलहरू धेरै आएको भएर चाहिँ यो सबै फालेर जे होस् राम्रो सरसफाइ भइरहेको छ। तुलसीपुर गणेशपुर पार्क हो यो चाहिँ। हजुरहरू तुलसीपुर आउनुभयो भने चाहिँ गणेशपुर पार्क अवश्य घुमेर जानु होला, एकदम राम्रो छ। आफ्नो ठाउँ कतिको राम्रो छ भन्ने यहीँबाटै थाहा हुन्छ। आफ्नो ठाउँलाई कतिको विकास गर्न सकिन्छ यहीँबाट बुझ्न सक्नुहुन्छ तपाईँहरूले। एकदम राम्रो, पहिले हेरेर त धेरै विकास भइसकेको छ अहिले चाहिँ। यस अब अझै नयाँ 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 वस्तुहरू बनाउने कार्यक्रम भइरहेको छ। यो चाहिँ काम अझै निर्माण पुरा फुल्ली काम भइसकेको छैन, आधा काम भइरहेको छ। यो चाहिँ केही महिनापछि नै रेडी हुनेछ। के रहेछ यो पछि आएर भिजिट गरेर देखाउने पनि छु, हजुरहरू पनि भिजिट गर्नु होला। यो ठाउँ चाहिँ फोटोसुटको लागि चाहिँ यो यहाँ बसेर चाहिँ फोटोसुट हुन्छ। जेब्रा देख्न सक्नुहुन्छ। अब चिडियाघर किन जानु पऱ्यो र, त्यही हेरेर पनि चित्त बुझाउन सकिन्छ। असाध्यै राम्रो, सेम टु सेम छ। काम भइरहेको छ यहाँ चाहिँ। फोटोसुटको लागि चाहिँ यो एरिया एकदम राम्रो रहेछ। फुलहरूको टक्क गेट जस्तो बनाएर यहाँ चाहिँ फोटोसुटहरू हुँदो रहेछ। धेरै राम्रो भइसकेको रहेछ यो, एकदम राम्रो रहेछ। जे होस् यहाँ चाहिँ यो पानी सङ्कलन गरेर बोटिङको लागि चाहिँ यो नयाँ बनेको रहेछ। भयङ्कर ठुलो छ। ओहो, यो चाहिँ यहाँ बोटिङको लागि आएर नि त्यो पारि दुई यो पनि एकदम राम्रो बनाएको रहेछ। ऊ त्यो पारिको ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ आएर घुम्न मन भएको त्यो ढुङ्गामा घुम्ने व्यवस्था पनि रहेछ यहाँ चाहिँ। एकदम गहिरो निर्माण कामहरू। जस वरिपरि जङ्गलको बिचमा राम्रो ठाउँमा बनाएर रहेछ। ठाउँ जस त्यसरी पो भइरहेको। उल्लुले देखाउनु चाहिँ उल्लुले चाहिँ जुम गरेर भ्याउँछ। ए उल्लु र ढ्याङ्ग्रो। मुसा देख्नुहुन्छ, चाइनिज मुसा यो चाहिँ पक्कै खरा होइन, मुसा हो यो। मुसा चाहिँ राखेको रहेछ, राम्रो छ। हात्ती पनि छ यहाँ चाहिँ, हात्ती र गैँडा। हात्ती मेरो राम्रो खिच्नु गैँडा चिडियाघर चितवन जानु पर्दैन गैँडा हेर्नलाई चाहिँ, र हात्ती हेर्नलाई जानु परेन। फाइनली सक्यो र चाहिँ हामी भिजिट गरेर भ्यायौँ र अब चाहिँ हामी कामतर्फ जाँदैछौँ। यो चाहिँ अब नेक्स्ट टाइम आएर।